स्थापितं येन भूतले सोऽयं रूप कदा मह्यं ददाति सोपदान्तिकम्। वन्देऽहं श्रीगुरु श्रीयुतापदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सगण रघुनाथं वितां तां सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान् सगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। पुनः स्वागत छ हजुरहरूलाई इस्कोन कलङ्की शुक्रबारे सत्सङ्ग कार्यक्रममा। सदा चाहिँ हामी श्रीमद् भागवत गीताबाट चर्चा गर्न गइरहेका छौँ। सर्वप्रथम भगवान श्री श्री राधा गोविन्द हरि परम दयालु निताई चैतन्य जगन्नाथ बलदेव सुभद्रा मैया महारानीको चरणमा कृपाको याचना गर्न चाहन्छु। एवं रीतिले गौडी आचार्य परम्पराको सम्पूर्ण महानतम आचार्य, ती आचार्यहरूमा पनि विशेष त श्रील प्रभुपाद, त्यो श्रील प्रभुपाद जसले संसारका व्यक्तिहरूलाई चाहिँ के भन्छ नर्क जानबाट बचाइदिनु भयो, त्यस्ता श्रील प्रभुपादको चरणमा कृपाको याचना गर्न चाहन्छु। र एवं रीतिले यहाँ उपस्थित सम्पूर्ण भक्त भागवतको चरणमा कृपाको याचना गर्न चाहन्छु। हजुरहरू सबैको कृपा आशीर्वादले सही समयमा सही शब्दको प्रयोगद्वारा सही भावले भगवानको कीर्ति गाउन सकोस्, यही आशीर्वाद दिनुहोला। वास्तवमा यो प्रवचन म आफ्नै शुद्धिकरणको लागि प्रस्तुत गर्दैछु। मेरा अनुभवले हजुरहरूलाई केही फाइदा पुग्यो भने त्यो मेरो सौभाग्य हुनेछ र बोल्ने क्रममा केही त्रुटि कमजोरी भयो भने यसलाई आउँदो रहन्छ भनेर क्षमा गरिदिनु होला। हरे कृष्ण। हामी 4 श्लोकादेखि अगाडि बढ्यौँ। आज 9 श्लोकासम्म हामीले पढिरहेका छौँ। यहाँ 4 श्लोकाबाट दुर्योधनले बोलिरहेको छ। हुन त यो कुरो न्यारेट कसले गर्नु भइरहेको छ? सञ्जयले गर्नु भइरहेको छ। यहाँ सञ्जय उवाच भनेर 2 श्लोकबाटै सुरु भए पनि यो चाहिँ के भन्छ, यो 2 नम्बर श्लोक चाहिँ सञ्जयले नै बोलेको हो। 3 4 5 6 7 8 9 अझ अगाडि पनि होला। यो सब दुर्योधनले बोलिरहेको छ। हेर्नुहोस् है, दुर्योधनको सञ्जयले एज it is धृतराष्ट्रलाई सुनाइरहेछ र उसले के भन्छ भन्दाखेरि चाहिँ के भन्छ, अत्र शूरा महेश्वास भीमार्जुनासमा युधि युधानो विराटस्य द्रुपदस्य महारथ। भनेपछि हाम्रो विरोधी सेनामा को को छन् त महारथीहरू र कस्ता कस्ता छन् भनेर अब यहाँ उसले बोल्न सुरु गर्छ। 4 5 6 मा चाहिँ पाण्डव सेनामा भएका वीर योद्धाहरूको के गरेर आउँछ दुर्योधनले, अब उनीहरूको युद्ध कौशल कस्तो छ त्यो सम्पूर्णको बारेमा आफ्नो गुरु द्रोणाचार्यलाई जानकारी दिइरहेको छ। र यहाँ श्रील प्रभुपाद तात्पर्यमा यो 4को छोटो तात्पर्यमा श्रील प्रभुपाद लेख्नुहुन्छ पहिल्यै लाइनमा कि द्रोणाचार्यको अत्यन्त ठुलो सैन्य शक्तिको अगाडि, किनभने 11 अक्षौणी यता 7 अक्षौणी, 11 अक्षौणी सेनाको अगाडि र द्रोणाचार्यको त्यो युद्ध कौशलको अगाडि धृष्टद्युम्नले तयार गरेको यो खासै केही पनि थिएन। तर पनि भीम र अर्जुनको युद्ध कला दुर्योधनलाई थाहा भएको हुनाले दुर्योधन अलि डराइ पनि रहेको थियो, यिनीहरूसँग चाहिँ सावधान हुनुपर्छ भनेर। र त्यसपछि उसले 7औं नम्बरको श्लोकमा चाहिँ गएर अस्माकं तु विशिष्टाये तान्निबोध द्विजोत्तम नायका मम सैन्यस्य संज्ञार्थ तान ब्रवीमिते भनेर यहाँ हे ब्राह्मण श्रेष्ठ, तपाईँको जानकारीका लागि म सैनिकहरूको सञ्चालनमा विशेष दक्ष मेरा सेनापतिहरूको बारेमा पनि केही भन्छु भनेर अब दुर्योधन भन्न सुरु गरिरहेको छ। र उसले अब बखान गर्न सुरु गर्छ, मेरो सैनिकमा सदा सर्वदा विजय हुने तपाईँ स्वयं हुनुहुन्छ हे गुरुदेव। भीष्म पितामह हुनुहुन्छ जसले चाहिँ आफ्नो गुरु परशुरामलाई पनि जित्नु भएको थियो। कृपाचार्य हुनुहुन्छ, अश्वत्थामा छन्, विकर्ण, सोमदत्तका छोराहरू भूरिश्रवा र आदिहरू पनि छन्, अरू पनि छन्। र तिनीहरू कस्ता छन् त भनेर फेरि दुर्योधनले आफ्नो कुरा राख्छन्। अन्ये च बहवः शूरा मदर्थे त्यक्त जीविता नाना शास्त्र प्रहाराणां सर्वे युद्ध विशारदाः। तिनीहरू चाहिँ मेरा लागि मर्न पनि तयार छन्। यो श्लोक दुर्योधनले नबोलेर यहाँ अर्जुनले अथवा चाहिँ के भन्छ कृष्णले बोले धेरै हिट हुने श्लोक हो यो। हेर्नुहोस् है, अन्ये च बहवः शूरा मदर्थे त्यक्त जीविता नाना शास्त्र प्रहाराणां सर्वे युद्ध विशारद भनेको यी चाहिँ सबै जुन चाहिँ हुने छन्, यो चाहिँ अब जोसुकै होस्, यो भीष्म होस् कि कर्ण होस् कि स्वयं हजुर नै, यी सबै चाहिँ मेरो लागि मर्नको लागि तयार भएर यहाँ युद्धमा आइरहेको हुन्। युद्धमा जाने भने त त्यो व्यक्तिको लागि मर्न तयार भएर जाने त हो नि, युद्धमा बाँचिन्छ भने ग्यारेन्टी छैन, होइन? यी सबै मेरो लागि मर्न पनि तयार छन् भनेर यहाँ चाहिँ के भन्छ दुर्योधन बोलिरहेको छ। र आफ्नो सेनामा कस्ता कस्ता चाहिँ के भन्छ योद्धाहरू छन् त, उहाँहरूको बारेमा चाहिँ दुर्योधनले चाहिँ के गरिरहेछ अब बताइरहेको छ। कसलाई? गुरुदेवलाई। हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि यहाँनिर के विचार गर्नुपर्छ भन्दाखेरि कन्फिडेन्स, आत्मविश्वास भन्ने कुरो एउटा हुन्छ, ओभर कन्फिडेन्स भन्ने कुरो अर्को हुन्छ। यसैले सबैलाई संसारमा खाल्टोमा हाल्ने हो। हेर्नुहोस् है, गुरुको अगाडि गएर के गर्ने रे? तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञान ज्ञानिन तत्त्वदर्शिन। गुरु कहाँ गएर त चाहिँ गुरुबाट सुन्ने हो, प्रश्न गर्ने हो विनम्रतापूर्वक, र त्यसको एन्सर दिनुहुन्छ। यहाँ दुर्योधनले त्यही गरिरहेछ हो होइन नि? ऊ गुरुलाई चाहिँ के भन्छ प्रवचन गरिरहेछ। हो ठिक छ, मलाई थाहा छ तपाईँ एकदम स्पेसल योद्धा हुनुहुन्छ होइन, तपाईँकै शिष्य धृष्टद्युम्न पनि, द्रुपदको छोरो पनि, तर अब हाम्रो पक्षमा को को छन् त मैले जम्मा पारेको, त्यसको बारेमा सुन्नुहोस् भनेर अब यहाँ दुर्योधन आफ्नै गुरुलाई प्रवचन गरिरहेको छ। भन्नु चाहिँ हो, यो ओभर कन्फिडेन्सले तपाईँको पारिवारिक जीवन, तपाईँको सामाजिक जीवन, तपाईँको विद्यार्थी जीवन भनौँ, जुनसुकै जीवनमा तपाईँ अफिसमा हुनुहुन्छ होइन, तपाईँ भक्तिमा हुनुहुन्छ, जहाँबाट पनि खसाल्छ ओभर कन्फिडेन्सले। हेर्नुहोस् है, किन भन्दाखेरि त्यो हुने बित्तिकै मान्छे अरूको सुन्नै सक्दैन। यहाँ साक्षात् त्यो युद्ध कला सिकाउने गुरु, युद्धमा पारङ्गत गुरु र हातमा हतियार हुन्जेलसम्म कसैले हराउन नसक्ने गुरु अगाडि उभिँदा उभिँदै पनि यहाँ दुर्योधन बाठो भइरहेछ। हेर्नुहोस् है, दुर्योधन बाठो भएर यहाँ चाहिँ उसको हिरोगिरी देखाइरहेको छ भनौँ एक हिसाबले होइन। यो चाहिँ साह्रै गलत कुरा हो, गलत कुरा हो। र मान्छेहरूलाई यति ओभर कन्फिडेन्स हुन्छ, यति ओभर कन्फिडेन्स हुन्छ, त्यो ओभर कन्फिडेन्सले गर्दाखेरि संसारमा ठुला ठुला चाहिँ कम्पनीहरू ब्याङ्क्रप्ट भएको छन्, समयअनुसार आफूलाई परिवर्तन गर्न सकेर। हेर्नुहोस्, हामीले हेर्दा हेर्दै कस्ता कस्ता चाहिँ कम्पनीहरू बाटोमा करोडपतिबाट रोडपति भएका छन्। किन समयअनुसार चाहिँ, किन ओभर कन्फिडेन्स भयो, अब हामीले यस्तो गरेका छौँ, त्यस्तो गरेका छौँ, हाम्रो यस्तो राम्रो नेटवर्क छ, यो त्यो हेर्दा हेर्दै एकै वर्षमा 6 महिनामा सब खत्तम हुन्छ। किन भन्दा यही ओभर कन्फिडेन्सले गर्दाखेरि होइन। किन भन्दाखेरि हामीलाई सद्बुद्धि दिन सक्ने हाम्रा शुभचिन्तकहरू अगाडि हुँदा हुँदै नचाहिने कुरोमा बाठो हुनु हुँदैन, कहिले पनि बाठो हुनु हुँदैन। हेर्नुहोस् है, यो चाहिँ के भन्छ आध्यात्मिक जीवनको मेन चाहिँ रहस्य नै हो, सिक्रेट नै हो होइन। हामीलाई धेरै टाउको दुखाउनु पर्ने कुरो के पनि छैन, गुरुले भन्नुहुन्छ त्यही पालना गर्ने, सिद्धो त टाउको दुखाउनु पर्ने केही छ होइन। अझ त्यो पालना पनि आफ्नो बुद्धिले गर्न सकेन भने सोधे भइहाल्यो यो कसरी गर्ने भनेर, त्यो पनि भनिदिनुहुन्छ होइन। त्यति हुँदा हुँदै पनि हामीमा चाहिँ के भन्छ यस्तो चाहिँ के भन्छ बानी हुन्छ नि होइन। एउटा सानो तपाईँलाई रूपक कथा सुनाउँछु। एकचोटि के भयो, गुरुजी आउनुभयो, शिष्यले भने पानीले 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 भन्नुभयो होइन। शिष्यलाई लाग्यो हे यसो पानीको गिलास उठायो, पानीको गिलास उठाएपछि त मेरो गुरु पो हो त होइन, पानी के दिने, पानीको के औकात छ, त्योभन्दा दुधै दिन्छु बरु भनेर चाहिँ दुध तताउनुतिर लाग्यो। दुध तातेपछि हे है चट्ट यहाँ चाहिँ अब अलिकति घिउ, अलिकति मिश्री, अलिकति चामल हाल्यो भने त स्पेसल खिर बन्छ। ट्याक लाएर खिर तयार पारेर भोग लाएर लाग्यो गुरुकोमा होइन। अनि गुरु अघि नै पानी माग्यो, अहिले आउँदैछस् त, किन पानी लिएर आउँदैछ भने गुरु पानीभन्दा दुध ठिक लाग्यो, दुधभन्दा त खिरै ठिक लाग्यो, त्यही भएर मैले खिर लिएर आइदिएको होइन। माग्या के अरे? पानी होइन। अनि मलाई यहाँ तिलक लाउन पानी चाहिएको थियो, खिर ल्याएर के गर्ने? गुरुलाई पानी के को लागि चाहियो अरे? तिलक लाउनलाई। अब यहाँ चाहिँ के भन्छ, खिर लिएर आएर के गर्ने, काम भयो होइन। हो, त्यसले गर्दाखेरि चाहिँ के भन्छ, नेपालीमा भनाइ छ नि, जान्ने सुन्ने हजुर म के जान्दछु र भने त नचाहिने ठाउँ बाटो कहिले पनि हुनुहुन्न होइन। त्यही भएर नेपालीमा भन्छन् लाटो खान्छ एक बल्ड्याङ, बाटो खान्छ तीन बल्ड्याङ भन्छन् नि। हो, हामीले चाहिँ धेरै बाटो हुने यो दुर्योधन प्रवृत्ति भन्छ यसलाई होइन। यहाँ युद्ध हुन लागिरहेछ, त्यहाँ त्यत्र त्यत्र युद्धहरू दुर्योधनको लागि मर्नको लागि तयार भएर आइरहेछन्, तर ऊ नचाहिँदो ठाउँमा के भइरहेछ, बाटो भइरहेछ। जुन ठाउँ गएर विपक्षको कमजोरी पत्ता लगाउनु पर्ने होइन, आफ्नो कमजोरी कसरी लुकाउने युद्धमा, त्यो कुरोमा चर्चा गर्नुपर्ने। यहाँ ऊ गुरुलाई नै चाहिँ के भन्छ होइन, तपाईँ जति जाने पनि प्रवचन चाहिँ मेरै सुन्नुपर्छ, मैले भनेअनुसार नै गर्नुपर्छ भनेर आफ्नो चाहिँ के भन्छ अयोग्यतालाई योग्यता साबित गरेर गर्न खोजिरहेको छ दुर्योधनले। हेर्नुहोस् है। हो, त्यही भएर यो दुर्योधन प्रवृत्तिबाट एकदम सावधान हुनुपर्छ, सावधान हुनुपर्छ। हेर्नुहोस् है, यो दुर्योधन प्रवृत्तिबाट सावधान भइएन भने जीवनमा धेरै ठुलो दुःख पाइन्छ, धेरै ठुलो दुःख पाइन्छ। त्यही भएर म बार बार भन्ने गर्छु कि आफूले गरेको कुराहरू बेला बेला रिकन्फर्म गर्नुपर्छ कि मैले यो गरेको ठिक छ कि छैन। वरिपरिका साथीहरू हुन्छन् कि आफ्नो अग्रजहरू हुन्छन् कि उनीहरूसँग चाहिँ के भन्छ, एकचोटि सोध्नुपर्छ मैले ठिक गरिरहेको छु कि छैन भनेर। ए मेरा गुरुको बाह्रै टक्का भनेर लाग्यो भने खाल्टा परिन्छ, खाल्टा परिन्छ। हेर्नुहोस् है। हो, त्यही भएर चाहिँ हाम्रो देशको राजनीतिक क्षेत्रमा भनौँ होइन, हाम्रो देशका कैयौँ सरकारहरू त्यसरी खसेका छन्, खसेका छन् नि त, गिरेका छन् होइन। त्यसपछि कहिले पनि उनीहरू माथि उठ्न सकेन। किन भन्दाखेरि त्यो चाहिने भन्दा धेरै आत्मविश्वास हो होइन, चाहिने भन्दा धेरै ओभर कन्फिडेन्स हो। यसले गर्दाखेरि चाहिँ एकदम चाहिँ खत्तम स्थिति छ, खत्तम स्थिति छ संसारमा। हेर्नुहोस् है, खत्तम स्थिति छ। त्यही भएर यहाँ अहिले चाहिँ के भन्छ दुर्योधन। र यो प्रवृत्ति भएका व्यक्तिहरूको बानी के हुन्छ भन्दाखेरि अब कसैले सल्लाह मागोस् नमागोस् बोलिहाल्ने हो कि होइन, अरूले के भन्छ तपाईँ भन्नुहोस् नभन्नुहोस् आफै म पाएँ भनेर जहाँ पनि गएर पड्किहाल्ने हो होइन। उसलाई चाहिँ त्यो मान्यता दियोस् नदियोस् होइन, त्यसको राम्रो अर्थ लागोस् नलागोस् पक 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 गरेर बोलिहाल्ने। त्यो त अहिले सोसियल मिडियामा धेरै देख्नु पाइन्छ, जहाँ बोल्नै पर्ने थिएन त्यहाँ पनि बोल्छन् होइन, मान्छेहरू चाहिँ त्यस्तै त्यस्तै गरेर आउँछन्। हो, यो दुर्योधन प्रवृत्तिबाट बचिएन भने सबै कुरो तहस नहस हुन्छ, सबै कुरो तहस नहस हुन्छ होइन। त्यसले गर्दाखेरि यहाँ जबकि भीम र अर्जुन जस्ता योद्धाहरू अगाडि उभिसकेपछि अब द्रोणाचार्यसँग कुरा गर्नु पर्यो भने भीमलाई कसरी चाहिँ के भन्छ युद्धमा निरीह बनाउन सकिन्छ, कहाँनिर यसको कमजोरी छ त्यो त गुरुलाई थाहा हुन्छ नि त। अर्जुनलाई के गर्यो भने अड्काउन सकिन्छ, कसरी युद्ध जित्न सकिन्छ, त्यस विषयमा चर्चा गर्नु पर्ने त कहाँ हो कहाँ हो। ऊ चाहिँ के भन्छ अब आफ्नै सैनिकहरूको चाहिँदा नचाहिँदा बखान गरेर बसिरहेको छ होइन। जबकि चाहिँ के भन्छ सम्पूर्ण दुर्योधनका सैनिकहरू मरे कि मरेनन्, त्यत्रो बखान गरेका सैनिकहरू सबैको शरीर छुट्यो कि छुटेन? छुट्यो त। हो, त्यसले गर्दाखेरि हाम्रो विपक्षमा को छ होइन त्यो याद गर्नुपर्छ नि। होइन, विपक्षको चाहिँ के भन्छ प्रेरणाको स्रोत के हो, उसले कहाँनिर हामीलाई लडाउन सक्छ होइन, त्यो हेरेकै छैन। उतापट्टि कृष्ण हुनुहुन्छ, मेरै महलमा आउँदा बन्दी बनाउन खोज्दाखेरि पनि अनुहार पनि देख्न सकेन शरीरबाट तेज निक्लिएर। त्यो व्यक्तित्व त्यहाँ रथमा बसिरहेको छ, सारथी बनेको छ होइन, यसले पासा पल्टाउन सक्छ नि त, यादै गरेको छैन दुर्योधनले। हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि यो दुर्योधन प्रवृत्ति जब हावी हुन्छ त्यसले गर्दाखेरि यो अन्य च बहव सुर मदर्थे त्यक्त जीविता नाना शास्त्र प्रारणम। र अर्को कुरो के हुन्छ भन्दाखेरि 20 वर्ष गाडी चलायो अरे होइन, अब त्यसको कहिले एक्सिडेन्ट पर्दैन। 20 वर्ष एक दिनको दिन त्यहाँ के भन्छ त्यहाँ त्रिशुलीमा चाहिँ पानी खान जान्छ गाडी, ड्राइभरै शुद्ध। सुन्नुभएको छ नि, त्यो 20 वर्ष 40 वर्ष गाडी चलाएर ड्राइभर हुनु क्या त्यो खजानेवाला। अब अर्को गाडीले पेलिदियो अथवा आँखा झुमेको भयो सिधै खोलामा जान्छ होइन, पानी पनि पिउनु पाउँदैन। कुरा बुझ्नुभयो नि? हो, त्यसले गर्दाखेरि हो म सधैँ जितिरहेको छु भनेपछि अब पनि जितिन्छ भन्ने ग्यारेन्टी छ। त्यहाँनिर दुर्योधन त त्यही भनिरहेको छ नि त, मसँग यस्ता योद्धाहरू छन् कहिले हारेकै छैनन्, हैन। नाना शास्त्र प्रहारण, विभिन्न किसिमका शास्त्रहरू हतियारहरूले सुसज्जित पनि छन्, त्यो चलाउन पनि जानेका छन् र सधैँ युद्धमा विजय हुनेवाला छन् गुरुदेव भनेर आफ्नो अहङ्कारलाई प्रस्तुत गरिरहेछन् दुर्योधनले। हेर्नुहोस् है। हो, त्यही भएर हामी 10 चोटि विजय भयौँ रे, 11 चोटिमा पनि विजय हुन्छ भने ग्यारेन्टी छ, हार्न सक्छ नि, जुनसुकै बेला जेसुकै हुन सक्छ। हो, त्यसले गर्दाखेरि हर कुरोमा हुन्छ। स्कुलमा जहिले टपरहरू हैन, जहिले फर्स्ट हुने, कलेजमा जाने बित्तिकै फेल हुन्छ। डिप्रेसनमा गएर भेटेको छु मैले। किन डिप्रेसनमा गएको भन्दाखेरि स्कुल सधैँ सधैँ टप हो, कस्तो राम्रो मेधावी छात्र जहिले मेडल लगाएकोलाई कलेज आएको फर्स्ट सेमेस्टरमै ब्याक लाग्यो, ब्याक लाग्यो। अब के गर्ने, अब डिप्रेसनमा जाँदैन मान्छे हैन। भनेपछि जुनसुकै बेला जेसुकै हुन्छ पासा पल्टिन सक्छ हैन। हो, त्यसले गर्दाखेरि हामी चाहिँ यो युद्धको मैदानमा होमिसकेपछि कसरी त्यहाँ के भन्छ आफ्नो राम्रो के भन्छ प्रस्तुत हुने त्योतिर लाग्नु त कहाँ हो कहाँ हो, यहाँ दुर्योधन चाहिँ के भन्छ अहङ्कार गरिरहेको छ। त्यही भएर हामीले पनि देख्यौँ त 18 दिनमा सखा भयो त दुर्योधनका सेनाहरू, त्यस्ता त्यस्ता चाहिँ महारथीहरू चाहिँ ढले कि ढलेनन्? ढले त। कर्ण ढल्यो, दुर्योधन ढल्यो, चाहिँ के दुशासन ढल्यो, पितामह भीष्मै ढल्नु भयो, द्रोणाचार्य ढले हैन। अन्तिममा गएर चाहिँ के भन्छ द्रोणाचार्यको छोरो हैन पनि चाहिँ खतम भयो, के भन्छ अश्वत्थामा पनि। भनेपछि हामीले यो कुराहरू एकदमै विचार गर्नुपर्छ कि हामीलाई त्यो घमण्ड हुन्छ, ओहो म सधैँ जितेको फेरि पनि जित्छु हैन, प्रतिद्वन्द्वी को छ कसो छ के थाहा, पहिलाको प्रतिद्वन्द्वी नै कति सुधारेर आइसकेको हुन्छ हैन। हाम्रो नेपालको चाहिँ एसियन गेमहरूमा अब नेपालले प्रायः चाहिँ करातेहरूमा भाग लिएर आउँछ हैन, अनि चाहिँ अब विदेशी खेलाडीहरू दुई तीनचोटि जितिसकेका हुन्छ, अनि त्यो 2-3 वर्ष अगाडि दुई तीनचोटि खेल्दा जितिसकेका हुन्छ, यहाँ बेसरी तयारी गरेर आउँछ, त्यो बेला हराइदिन्छ, हेरे हेरे बनाइन्छ, बनाउँछ कि बनाउँदैन, कहिले आफूलाई हेरे हेरे बनाइन्छ। किन भन्दाखेरि हामीले आफ्नो प्रतिद्वन्द्वीलाई के गर्यौँ रे, कम आँक्यौँ हैन, कम आँक्यौँ। हो, त्यसले गर्दा भक्ति जीवनमा पनि एकदमै सावधानी हुनुपर्ने कुरो के छ भन्दा श्रील प्रभुपाद पनि भन्नुहुन्थ्यो कि मेरा शिष्यहरू मायाबाट डराउँदै डराउँदैनन्, मायाबाट डराउँदै डराउँदैन। भगवानको माया शक्ति कति चाहिँ के भन्छ बुद्धि लगाएर बसिरहनु भएको हुनुहुन्छ, यी चाहिँ के भन्छ भक्तहरूलाई पछार्नका लागि भनेर चाहिँ के भन्छ बुझ्दै बुझ्दैनन्। अब म माला जपिहालेको छु, प्रसाद खाइहालेको छु, कीर्तनमा नाचिहालेको छु, कथा सुनिहालेको छु, अब मलाई केही हुँदैन, मैले मायामाथि विजय प्राप्त गरेँ जस्तो लाग्छ। तर भगवान के भन्नुहुन्छ, दैवी एष गुणमयी मम माया दुरत्यय, मेरो मायालाई पार पाउन सक्दैन। तर कसले पार पाउन सक्छ अरे? मामे वये प्रपदन्ते माया मेताम तरन्ति ते, जो मेरो शरणमा पर्छ नि हो त्यसले मात्रै यो मायालाई पार गर्न सक्छ हैन। र हामीलाई लागिरहेछ कि अब मैले तिलकलाई, म कण्ठीलाई, म भगवानको शरणमा परेँ, हैन, गाह्रो छ नि भगवानको शरणमा पर्नलाई। यो त चाहिँ बाहिरी आवरणमा चाहिँ कि मात्रै हामीले गरिरहेका छौँ, भित्र हृदयबाट भगवानको शरणागत गर्न सकेको छ। शरणागति भनेको त धेरै ठुलो कुरा हो नि त, विचार गर्नुहोस्। अहिले मैले तथ्याङ्क हेरिरहेको थिएँ, नेपालमा 35 लाख स्त्रीहरूले चाहिँ डिभोर्स गर्नुभएको छ, 35 लाख कि कतिले। अनि त्यो 35 लाखमा धेरै पर्सेन्ट के को थियो? पढे लेखेका स्त्रीहरूको थियो, पढे लेखेका स्त्रीहरूको थियो। हेर्नुहोस् है, 35 लाखमा। मैले के भन्न खोजेको भन्दाखेरि अब विवाह गर्दाखेरि के भन्छन्, ज्वाइँ साहब मारे पाप पाले पुण्य भनेर छोरी दिएर पठाउँछन्। भनेपछि त त्यही श्रीमान छ, त्यही परिवारसँग शरणागत होस् भनेर दिएर पठाएको हो नि त। तर पहिला पहिला पनि नपढेका पनि चुपचाप लाएर बस्थे होइन, दुःख सुख सहेर यस जीवन चलाउँथ्यो उनीहरूले आनन्दले। कोही कोहीका हो होइन, सुरुमा अलि लफडा पऱ्यो नि, बिचमा फेरि सम्बन्ध राम्रो भएर जाने। अहिले त लफडै पर्नु पर्दैन, ड्याङका ड्याङ डिभोर्स हानिदिइहाल्छ मान्छे, स्वतन्त्रता मलाई भएन भनेर होइन। किन भन्दाखेरि विवाह गरेको श्रीमानसँग शरणागत हुन सक्ने स्थिति छैन, श्रीमतीसँग शरणागत हुने स्थिति छैन होइन। भनेपछि भगवान्सँग शरणागत हुने धेरै कुरो, बच्चाहरू बाबामासँग शरणागत हुँदैनन् अहिले, ए त्यहाँ बुढा तिमीले भने हुन्छ, अहिले मोडर्न युग आइसक्यो भनेर चाहिँ के भन्छ लफडा गरेर बस्छन्, आफ्नै बाबामालाई मुद्दा हाल्छन् होइन, विदेश गयो भने फोनै गर्दैनन्, अनेक अनेक गर्छन्। भनेपछि भगवान्सँग शरणागत हुने भनेको सम्पूर्ण कुरो भगवानमा छोडिदिने। हेर्नुहोस्, त्यो धेरै परको कुरा हो, तर पनि हामी प्रयास गरिरहेको छौँ त्यो स्थितिमा एक दिन पुगेला भनेर, होइन, पुगेला भनेर। किन भन्दाखेरि शरणागति कति उच्च लेभलको हुन्छ हेर्नुहोस् है, सबैले गर्न सक्दैनन्। हाम्रो आचार्य हुनुहुन्थ्यो यहाँ छ पञ्चतत्व, यहाँ पञ्चतत्वमा श्रीवास ठाकुर हुनुहुन्छ यसरी बसेको होइन, एउटा छेउमा यतातिर यता छेउमा हुनुहुन्छ होला श्रीवास, नारद मुनिको अवतार हुनुहुन्छ। नवद्वीपमा गृहस्थ हुनुहुन्थ्यो होइन, मालिनी प्रिया उहाँको श्रीमती। उहाँको घरमा श्री चैतन्य महाप्रभु के गर्नुहुन्थ्यो, ढोका बन्द गरेर 72-72 घन्टासम्म कीर्तन गर्नुहुन्थ्यो। र अब श्रीवास त जहिले कीर्तन गरिरहेछ त, कहीँ कामै गर्न जाँदैन, बालबच्चा छन्, श्रीमती छन्, कीर्तन गरेको गरे। एकचोटि त यस्तो भयो कि छोराले शरीर छोड्यो, छोरो मर्यो, तर कीर्तनमा बाधा उत्पन्न हुन्छ भने श्रीमतीलाई गाली गर्न सुरु गर्यो। त्यहाँ रो र डिस्टर्ब भयो भने खैरान छैन, किनभने भगवान्को कीर्तनमा चाहिँ बाधा उत्पन्न हुनुहुन्न। किन भन्दाखेरि भगवान् आनन्दले कीर्तनमा नाचिरहनु भइरहेको छ, हाम्रा कुनै पनि कारणले भगवान्लाई कुनै पनि डिस्टर्ब, कुनै पनि बाधा उत्पन्न हुन्न भनेर श्रीमतीले नै गाली गर्न सुरु गर्नुभयो। र आएर फेरि केही नभएको गरेर नाच्न सुरु गर्नुभयो श्रीवास ठाकुर। र चैतन्य महाप्रभु भन्नुहुन्छ भगवान् त अन्तर्यामी हुनुहुन्छ, सबै थाहा पाइहाल्नुहुन्छ, ए श्रीवास आज कीर्तनमा किन त्यो उत्साह नै आइरहेको छैन, आनन्द नै आइरहेको छैन भनेर चाहिँ के भन्छ भनिरहनु भएको छ। महाप्रभु यस्तै हो, नाच्नुपर्छ अनि आउँछ भन्छन् होइन, नाच्या नाचेछन् नाच्या नाचेछन्, त्यहाँ छोरो पनि मरिरहेछ, श्रीमती चाहिँ के भन्छ त्यहाँ रोएर बसिरहेछ, आवाज चाहिँ बाहिर आउनु पाउँदैन, त्यहाँ अल्टिमेटम दिएर कोठा थुनेर बसिरहेछ। त्यो श्रीवास ठाकुरलाई पछि भगवान्ले सोध्नुहुन्छ, श्रीवास गृहस्थ भए त काम गर्नुपर्छ, बिना पैसा कसरी घर चल्छ त भन्दाखेरि श्रीवास ठाकुरको केही काम नै थिएन, हेर्नुहोस् केही पनि काम गर्ने थिएन। त्यसपछि तिम्रो घर चाहिँ कसरी चल्छ श्रीवास भन्दा आउनुहोस् भनेर आफूले जहाँ भगवान् शालिग्रामको होइन भगवान्को चाहिँ हाम्रो जस्तै यहाँ सेवा गरिरहनु भएको थियो त्यहाँ लैजानुभयो। त्यसपछि तिनचोटि ताली बजाउनु भयो। के भनेको श्रीवास भने फेरि ताली बजाउनुहुन्छ। हेर्नुहोस् है, के भनेको भन न भन्दाखेरि म बिहान आउँछु, तिनचोटि ताली बजाउँछु, भगवान्ले दिनुभयो भने खान्छु, होइन भने पुरै परिवार हामी व्रत बस्छौँ रे, पुरै परिवार व्रत बस्छौँ। अनि भगवान् फेरि परीक्षा लिनुहुन्छ, भोलिपल्ट पनि दिनु भएन भने भोलिपल्ट हामी व्रत बस्छौँ, पक्का पक्का सबै। र तेस्रो दिन पनि दिनु भएन भने नि होइन, तेस्रो दिन पनि दिनु भएन भने अब हामीले यो बुझ्नु पर्यो कि अब यो संसारमा हाम्रो बस्ने दिन सक्यो, त्यो दिन हामी गङ्गामा गएर जल समाधि लिन्छ भनेको गङ्गामा डाइभ हानेपछि मान्छे बाँच्दैन, बगाएर लागिहाल्छ गङ्गाले होइन। त्यसपछि चैतन्य महाप्रभु श्रीवासलाई भन्नुहुन्छ, श्रीवास तिमीले मलाई किन्यौ, संसारमा यस्तो दिन आउला कि लक्ष्मी पनि भिखारी भएर भिख माग्न पनि दिन आउला, तर तिमीलाई कहिले पनि केही कुरोको कमी हुँदैन। हेर्नुहोस् है, भगवान्मा कस्तो श्रद्धा होला त, सम्झिँदा पनि कुनै चाहिँ के भन्छ फिल्मको कहानी बता जस्तो लाग्छ। विचार गर्नुहोस् त, बिहान भात खाने बेला पो टक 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 ताली बजाउँदाखेरि भगवान्ले दिनुपर्ने रे होइन, म केही पनि गर्दिनँ, पुरै भगवान्लाई समर्पित। र दिनु भएन भने होइन उहाँलाई केही पनि आपत्ति छैन, पुरा निर्जला एकादशी अब त्यो दिन पनि, भोलिपल्ट पनि व्रत, तेस्रो दिन पनि दिनु भएन भने अब ल भगवान् हाम्रो यहाँ चाहिँ लीला अब सिद्धियो, हामी चाहिँ आफ्नो धाम फर्किनुपर्छ भनेर गङ्गामा जान तयार हुन्छ। शरणागति धेरै ठुलो कुरो छ, हेर्नुहोस् है, होइन शरणागति धेरै ठुलो कुरो छ। त्यही भएर चाहिँ यहाँ दुर्योधन गुरुको चाहिँ चरणको आश्रय लिनु पनि, गुरुमा शरणागत हुनु पनि यहाँ गुरुलाई प्रवचन ठोकेर बसिरहेछ, प्रवचन ठोकेर बसिरहेछ हेर्नुहोस् है, होइन। गुरुले भनेअनुसार गर्नुपर्ने, तर गुरुलाई आफ्नो अनुसार चलाउन खोजिरहेको छ। त्यही भएर धेरै त्यस्ताहरू भक्त भए होइन। अर्को एकजना भक्त हुनुहुन्थ्यो कोला बिच श्रीधर। कोला भनेको केरा, बेङ्गलीमा कोला भन्छ क्या, कोला। र त्यो श्रीधर यति दरिद्र हुनुहुन्थ्यो, यति दरिद्र हुनुहुन्थ्यो, उनको यो धोतीमा होइन, धोतीभन्दा धेरै त गाँठै देखिन्थ्यो क्या, अब सिलाउनु नभएर त गाँठो पार्ने क्या धोतीलाई, अनि त्यही धोती लाउनुहुन्थ्यो। उहाँको घरमा एउटा सानो माटोको कप मात्रै थियो, पानी खानु पऱ्यो, जे गर्नु पऱ्यो त्यही कप मात्रै हो क्या, अब अरू केही पनि व्यवस्था छैन। र उनले के गर्थे भन्दाखेरि केराको पातहरूको दुना टपरी बनाएर केराहरू बेचेर होइन, केराको त विभिन्न किसिमको हुन्छ नि त, बुङ्गोको अब अचारहरू बनाउँछन् त्यो, त्यही बेचेर जीविकोपार्जन गर्थे। तर त्यो गर्नलाई पनि त बङ्गालमा त केरै केरा हुन्छ सबै घरमा, सब कति बिक्री हुन्छ त त्यो केराको? घरमा केरा नहुने मान्छे कति नै हुन्छ, थोरै हुन्छ होइन। अनि त्यो त त्यो सबै कहाँ भएपछि त्यसलाई सस्तो बेच्न पर्यो फेरि होइन, एकदम कौडीको भाउमा बेच्नु पर्थ्यो। र त्यो कौडीको भाउमा बेचेर जति पैसा आउँथ्यो प्रत्येक दिन आधा पैसाले उहाँले के गर्नुहुन्थ्यो, गङ्गा पूजा गर्नुहुन्थ्यो। र आधा पैसा चाहिँ आफ्नो जीविकोपार्जनको लागि गर्नुहुन्थ्यो। त्यो आधा भने अब त्यो नगर्ने त्यो एक छाक नै नटनी पैसा आउँथ्यो उनलाई। र त्यसमा पनि निमाई पण्डित भगवान श्री चैतन्य महाप्रभु जहिले पनि चाहिँ के भन्छ आएर त्यो श्रीधरलाई जिस्काइरहनुहुन्थ्यो, यो एकदम धनी छ होइन, तैँले चाहिँ के भन्छ यस्तो चाहिँ रेट कस्ने, यस्तो महँगो लाउने, सस्तो चाहिन्छ मलाई भन्नुहुन्थ्यो। हे निमाई, यति सस्तो दिइरहेको छु, यहाँ आउँदा नि कसरी सस्तो दिने अब मैले, होइन, यहाँ साउ पनि आइरहेको छैन मेरो। र चैतन्य महाप्रभु अनेक अनेक त्यहाँ तर्क वितर्क गर्दा गर्दै श्रीधरको केरै लिएर हिँडिदिनुहुन्थ्यो पैसै नतिरिकन। त्यो पनि चुप लाएर बसिरहनुहुन्थ्यो, चुप लाएर बसिरहनुहुन्थ्यो। त्यो घरको छानो चुहिसकेको थियो, टाल्न पैसा थिएन श्रीधरको, खान पैसा थिएन होइन। र रातभरि के गर्थ्यो अरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। गाउँलेले गाली गर्थे होइन, आँख दैला ल्याएर खानेकुरा फ्याँकिदिन्थे होइन, यो खा अनि सुत, अब खाना छैन घरमा, भोक लाग्छ रातभरि, अनि हरे कृष्ण हरे कृष्ण हामीलाई सुत्नु पर्दैन। हेर्नुहोस् है, यो कृष्णको भक्ति गर्नुभन्दा बरु देवीको भक्ति गरेको त अहिले ऐश्वर्यले भरिपूर्ण हुन्थ्यो। धेरै त हामीलाई यहाँ काली पूजा गरेका छौँ, दुर्गा पूजा गरेका छौँ। बङ्गालमा काली पूजा र दुर्गा पूजा त कुरै नगर्नुहोस्, फेरि फेमस। हाम्रो सबै कुरो भरिपूर्ण छ। त हरे कृष्ण हरे कृष्ण भन्छ, तँलाई यहाँ चाहिँ खाने पनि छैन, लाउने पनि छैन, छत चुहिसक्यो, टाल्ने पनि छैन, केही पनि छैन होइन। अनि बरु यो खा, खाएपछि त निद्रा लाग्छ नि, अनि सुत भनेर भन्थ्यो। कुरा बुझ्नुभयो भएन। तर त्यस्तो हुँदा पनि श्रीधरलाई केही पनि चाहिएको छैन। पछि भगवान चैतन्य महाप्रभुले अष्टप्रहरी लीला गर्दाखेरि त्यहाँ बोलाउन पठाउनुहुन्छ पार्षदहरूलाई होइन। श्रीधरलाई बोलाएर लिएर आउँदा को श्रीधर, कसले चिन्दै चिन्दैन होइन। अनि कोल बेच, को त्यो केरा बेच्ने श्रीधरलाई लिएर आउनेपछि अनि बल्ल चिन्छ। त्यो गाउँमा जा, त्यो चाहिँ मेरो एउटा पागल भक्त छ त्यहाँ कराइरहेको होला हरे कृष्ण भनेर भन्दाखेरि गाउँमा जाँदाखेरि घरमा बसेर चिच्याइ चिच्याइ नाम जपिरहन्छ। राति बोलाएर लिएर आएपछि श्रीधरलाई भगवान्ले भन्नुहुन्छ, के चाहियो? वैकुण्ठको ऐश्वर्य चाहिँदैन, स्वर्ग जाने चाहिँदैन, के पनि चाहिँदैन। भगवान्ले जे चाहिए पनि म दिन्छु ल, भौतिक ऐश्वर्य जे चाहिन्छ के पनि चाहिँदैन। श्रीधरले वैकुण्ठको ऐश्वर्य दिन्छु भन्दा नि हुँदै हुँदैन। र के चाहियो त भन्दाखेरि बरु प्रभु म प्रत्येक जीवनमा यसरी नै दरिद्र भएर केरा बेच्न तयार छु, तर हजुर मेरो केरा फेरि लुट्न आउनुपर्छ। हेर्नुहोस् है, त्यस्तो त्यस्तो भक्तहरू छन्, शरणागत भक्तहरू। हामीलाई चाहिँ के भन्छ, यहाँ हामी चाहिँ यस्तो यहाँ दुर्योधन प्रवृत्तिले गर्दाखेरि गुरुमा शरणागत त के हो के हो, गुरुलाई नै शासन गर्न खोजिरहेको छ दुर्योधनले होइन। आफूभन्दा चाहिँ के भन्छ, जान्ने बुझ्नेको के त्यो अनुभवबाट सिक्न उसले खोजिरहेकै छैन, आफै जान्ने सुन्ने बन्न खोजिरहेको छ। हो, यो चिजले हामीलाई चाहिँ के भन्छ, आध्यात्मिक उन्नतिमा अगाडि बढ्नलाई चाहिँ एकदम बाधक हुन्छ। हेर्नुहोस् है, बाधक। आध्यात्मिक जीवन नै शरणागतिबाट सुरु हुन्छ, भगवान्सँग शरणागति हुनेबाट सुरु हुन्छ। तर यो दुर्योधन प्रवृत्ति जब आउँछ, हाम्रो कहिले पनि आध्यात्मिक प्रगति हुँदै हुँदैन, आध्यात्मिक प्रगति हुँदै हुँदैन। कहिलेकाहीँ हामीलाई थाहा हुन्छ कि गुरुले त्यहाँ गल्ती गरिरहेछ कि भन्नु मिल्दैन, तपाईँले गल्ती गर्नुभयो भनेर गुरुलाई करेक्सन गर्ने अधिकार शिष्यलाई छँदै छैन होइन। उहाँले बुझ्ने भाषामा हामीले मिलाएर क्वेसन गर्न सक्छौँ होइन, होइन यही गर्नुपर्छ भनेपछि चुप लाग्न सक्नुपर्छ। एकचोटि के भयो, गुरुकुलमा शिष्यहरू पढिरहेका थिए। गुरुकुलमा शिष्यहरू पढिरहेपछि अब भइदियो के भन्दाखेरि, अब उनीहरूको पास आउट हुने बेला भयो, दीक्षान्तर हुने बेला भयो। दीक्षान्तर हुने बेला भएपछि गुरुजीले काउलीको बोट दिनुभयो सबैजनालाई, रोप्न सिकाउनु भयो। रोप्न सिकाउनु भयो, कसरी थाहा छ होइन, जरा माथितिर राखेर खाल्टो खनेर जरा माथितिर पारेर मुन्टो गाडिदिनु भयो, ल सब बारीमा काउली लगाउनु है भनेर हिँडिदिनु भयो। त्यसपछि चाहिँ के भन्छ, अब दीक्षान्तर छ भोलि, शिष्यहरूको दिमाग खराब भएर के भयो गुरुजीलाई, गयो अब यत्रो वर्ष पढाएको, यत्रो महान भनेर चाहिँ घरबाट पठाए, खत्तम, कस्ता कहाँ आइयो त, काउलीलाई उल्टो पारेर रोप भन्छ त अनि होइन, यति त हामीलाई थाहा छ त, हामीले घरमा देखेको छ त भनेर सबैले जराबाटै रोपे, सबैले जराबाट रोपे। एकजनाले चाहिँ पातैबाट रोप्दैछ, किन गुरुले भनेको छ नि त पातबाट रोप भनेर, होइन। ऊ एकजना मात्रै पास भयो, किनभने गुरुले भनेको एज it is follow गर्यो, उसले आफ्नो बुद्धि लगाउँदै लगाएन, हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि गुरु मुख पद्म वाक्य चितेते करिया याक्य, गुरुको मुखबाट जे निक्लिन्छ त्यसैले हामीले वेद वाक्य सम्झेर अगाडि बढ्नुपर्छ। हामीले चाहिँदा नचाहिँदा चाहिँ के भन्छ तर्क दिन थाल्यो भने होइन, त्यो तर्कले के पनि काम गर्नेवाला छैन। हाम्रो आध्यात्मिक जीवनमा त्यसले बाधा मात्रै उत्पन्न गर्नेवाला छ, होइन। जब 1922 मा उल्टा जङ्सन रोडमा श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुर यहाँ हुनुहुन्छ, यहाँ श्रील प्रभुपाद हुनुहुन्छ। श्रील प्रभुपादलाई भेट्नुभयो भक्ति सिद्धान्त सरस्वती ठाकुरले के भन्नुभयो, तिमी त पढे लेखेको मान्छे, पाश्चात्य देशमा गएर के गर्नुपर्छ अरे, यो चाहिँ के भन्छ वैदिक सनातन धर्मको प्रचार गर्नुपर्छ भन्दा श्रील प्रभुपादले भन्नुभयो हाम्रो देश अङ्ग्रेजहरूको गुलाम छ, पहिला त कसले सुन्छ हाम्रो दासहरूको कुरा, कसले सुन्दै सुन्दैन भन्दा भक्ति सिद्धान्त सरस्वती ठाकुर भन्नुहुन्छ कि यो कृष्ण भावना केहीले पनि केहीका लागि पनि रोकिनु हुँदैन, रोकिँदै रोकिँदैन, होइन। बाहिरको परिवर्तन ठुलो कुरो होइन, भित्रको परिवर्तन ठुलो कुरो हो। बाहिर त चाहिँ देश गुलाम होस् कि जेसुकै होस्, मान्छेको चाहिँ कन्सियसनेस चेतना चाहिँ राइज हुनु पर्यो नि, अनि सबै ठिक भइहाल्छ नि भनेर चाहिँ प्रवचन गरिराख्दाखेरि श्रील प्रभुपादले बुझ्नुभयो कि म एक दिन के गर्नुपर्छ, पाश्चात्य देशमा गएर प्रचार गर्नुपर्छ। गृहस्थ आश्रममा हुनुहुन्थ्यो, तर पनि उहाँले 40 वर्षसम्म त्यो आज्ञालाई बिर्सिनु भएन र त्यो आज्ञा पालन गर्नको लागि उहाँले स्ट्रगल गर्नुभयो। र जब उहाँ 69 वर्षको उमेरमा पुग्नुभयो त्यो बेला भन्न सक्नुहुन्छ नि, मैले जीवनभर गुरुको आज्ञा पालन गर्ने कोसिस गरेँ, अब असफल भएँ त के गर्ने गुरुदेव, होइन। फेरि म सन्यास लिइसकेँ हजुरले भनेर सन्यासी फेरि समुद्र पार गर्नुहुन्न, तर्क छ त, राम्रो तर्क होइन त हो। फेरि चाहिँ के भन्छ, मैले पासपोर्ट पनि बनाएको, प्लेन टिकट लिन मसँग पैसा नि मैले जुटाउन सकिनँ, धेरै कोसिस पनि गरेँ, होइन। अर्को तर्क छ, अर्को तर्क मैले चाहिँ जहाजबाट जान नि खोजेँ हो, पानी जहाजबाट, सुमिति मोरारजीले मलाई टिकटै दिन मानिनन्, होइन। अब मैले के गरौँ त, धेरै थियो नि त। तर प्रभुपाद सुमिति मोरारजीलाई के भन्नुहुन्छ, सुमिति मोरारजीले किन रोकेको, म यो वृद्ध सन्यासी मारेको पाप बोक्न चाहन्न, तपाईँको मृत्यु हुन्छ त्यो जहाजमा जाँदाखेरि, समुद्रीको आर्द्रताले गर्दाखेरि। प्रभुपाद भन्नुहुन्छ बरु त्यो जहाजमै मर्दाखेरि चाहिँ के भन्छ मलाई राम्रो हुन्छ, कमसेकम थाहा त हुन्छ मेरो गुरु महाराजलाई मैले कोसिस गरेको थियो भनेर, बरु म त्यो जहाजमै मर्ने हो तर म जानुपर्छ भनेर उहाँ 69 वर्षको उमेरमा अमेरिकालाई प्रस्थान गर्नु। त्यहाँ गएर पनि धेरै सङ्घर्ष गरेर यो कृष्ण भावना फैलाउनु भएको हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि गुरुको मुखबाट जुन वाक्य निक्लिन्छ हाम्रा लागि चाहिँ ओहो यो सम्भवै छैन, सकिँदैन, पहिले हामी हट्छ, खै कोसिस गरेको खै, होइन। कोसिस नगरे भने के हो थाहा छ, 3 नम्बरको नाम अपराध गरेको, गुरुको आज्ञा पालन नगर्ने र उहाँलाई साधारण मनुष्य भने यो साधारण नै हामी जस्तै हो, यसले भने किन मान्ने, होइन। यदि श्रील प्रभुपादका शिष्यहरूले त्यही सोचेको भए संसारमा कृष्ण भक्ति फैलिन सक्थ्यो? सकिन्थेन त, होइन। प्रभा विष्णु महाराजले नेपाल जा भन्दाखेरि त्यहाँ चाहिँ के भन्छ, इलाहाबादमा चाहिँ टेम्पलको भाइस प्रेसिडेन्ट बनेर बसेको श्रद्धेय पत्री प्रभु अब यहाँ बल्ल बल्ल मन्दिर बनाएर चाहिँ मन्दिरको चाहिँ उपाध्यक्ष बनेर बसिरहेको छ, कहाँ नेपाल भाषा थाहा छैन, केही थाहा छैन, कसरी जाने? छोडिदियो भने नेपालमा यत्रो प्रचार हुन्थ्यो? हुन्थेन त, होइन। तर उहाँ आउँदाखेरि के भयो, नेपालमा त चाहिँ के भन्छ सङ्कटकाल लागेको थियो, मुर्दाबाद जिन्दाबाद, जहिले टायर बान्ने कहिले के गर्ने, फेरि आएर नेपालको बोर्डरबाट इन्ट्री हुने बित्तिकै गाडी पल्टेको, कालाबाट खसेको, गुल्टुङ गुल्टुङ गुल्टुङ, होइन। ओहो हो है, पहिले चाहिँ के भन्छ बिच्छुक लाग्यो भनेर त्यहीँबाट फर्केर जान सक्नुहुन्थ्यो नि त, होइन, तर जानु भएन नि त। हो, त्यसले गर्दाखेरि हामीले यो बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ हाम्रा गुरुजनहरूले हामीलाई सत्मार्ग दिनुहुन्छ, हामीलाई सिकाउनुहुन्छ, हाम्रो लेभल अनुसार, हाम्रो चाहिँ योग्यता अनुसार हामीलाई अगाडि बढाउनुहुन्छ। त्यो नसिकेर हामी के गर्छौँ चाहिँ गुरुलाई सुधार्नेतिर लाग्छौँ, होइन, गुरुलाई सुधार्नेतिर लाग्छौँ। र चाहिँ अहिले त शिष्यहरू कस्तो पाइन्छ भन्दा ए बुढासँग मेरो चाहिँ मुडै मिल्दैन, मुड मिल्दैन, कुरो मिल्दैन भनेको, कुरै मिल्दैन, होइन। बरु मसँग चाहिँ सल्लाहले हुन्छ गुरुले, म एकदम विद्वान शिष्य हो, बरु म सल्लाह दिन्छु, यस्तो यस्तो चाहिँ एडभान्स चाहिँ के भन्छ चेलाहरू भइसक्यो। त्यही भएर पहिला त लट्ठीका लट्ठी हिर्काउँथ्यो त गुरुले, होइन, कुटेर ठिक पार्थे होइन। अहिले त पिट्न नि मिल्दैन होइन। यस्तो चाहिँ बदमास यो दुर्योधन प्रवृत्तिलाई कुरा बुझ्नुभएको नि हो। त्यसले गर्दाखेरि यो कुरो एकदमै विचारणीय छ, विचारणीय छ। गुरुसँगको सम्बन्ध यो भौतिक संसारमा मात्र होइन, आध्यात्मिक संसारमा पनि कहिले छुट्दै छुट्दैन। हेर्नुहोस् है, किङ्करीहरूको गुरुको मञ्जरीहरू, मञ्जरीहरूको गुरुको सखीहरू, हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि यो कुरो चाहिँ एकदमै ध्यान दिएर विचार गर्नुपर्छ। गुरुसँगको सम्बन्ध कहिले पनि समाप्त हुँदैन। तर हामी के गर्छ भन्दाखेरि दीक्षा लिएपछि गुरु चाहिँदै चाहिँदैन, अब सन्यास लिने होइन, दीक्षा भइहाल्यो किन चाहियो गुरु, होइन। धेरैजना त्यस्तो हुन्छ, सम्बन्धै हुँदैन। अनि तर दीक्षा लिनुभन्दा अगाडि चाहिँ फेरि नाकले टेक्न पनि बेला आउँदैन। धेरैजना त्यस्तो पनि भेटिएको छ होइन। अति कता हराए कहाँ हराए छँदै छैन अहिले होइन। व्यास पूजामा कहिले काहीँ देखिने हो होइन, त्यसपछि सितारा हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि यो चिज बुझेकै छैन मान्छेहरूले होइन। त्यसले गर्दाखेरि यो दुर्योधन प्रवृत्ति आएपछि यस्ता यस्ता चाहिँ के भन्छ हामीसँग लक्षणहरू देखिन सुरु गर्छन्। लक्षणहरू देखिन, किनभने आफूमा चाहिँ के भन्छ त्यो ओभर कन्फिडेन्सहरू हुन सुरु गर्छ। ओभर कन्फिडेन्सले गर्दाखेरि हामीलाई खतम बनाइहाल्छ। त्यही भएर जहिले पनि चाहिँ के भन्छ हामीले जहिले पनि नजिकका भक्तहरूसँग हामी व्यापार गर्छौँ भने चाहिँ के भन्छ त्यो व्यापारमा पनि विज्ञ व्यक्तिहरूसँग सल्लाह लिएर अगाडि बढिरहनुपर्छ जे गर्दा पनि होइन। मेरै गोरुको 12 टक्का भन्यो भने के हुन्छ, हामी फसिन्छ, हेर्नुहोस् है, फसिन्छ, नराम्रोसँग फसिन्छ। अनि यो दुर्योधन प्रवृत्तिले छोड्दै छोड्दैन, कहिले पनि, कहिले पनि छोड्दैन व्यक्तिहरूलाई। जुन ठाउँ गएर चाहिँ के भन्छ हामी झुक्नु पर्ने थियो, जुन ठाउँ गएर सल्लाह लिनु पर्ने थियो, जहाँ पनि आफू चाहिँ के भन्छ त्यो सेन्टर अफ एट्र्याक्सन भन्छ नि, सबैको चाहिँ केन्द्रमा बस्न खोज्ने होइन, जहाँ पनि गएर पक्क पक्क बोलिरहने होइन। हो, त्यो प्रवृत्ति ठिक भएन। किनभने दुर्योधन त गुरुलाई नै चाहिँ के भन्छ गफ दिन सुरु गर्यो। त्यहाँ युद्ध त्यहाँ पुरा चाहिँ के भन्छ शस्त्र अस्त्र चाहिँ छोड्ने बेला भइरहेछ, यहाँ गुरुलाई चाहिँ ऊ ज्ञान दिएर बसिरहेछ। गुरुलाई ज्ञान दियो। योभन्दा अगाडि श्लोकमा के भन्यो अरे, गुरुको गल्ती देखायो, आफूलाई मार्छ भने थाहा पाउँदा थाहा पाउँदैन युद्ध कला सिकाउने। तर चाहिँ मेरो गुरु कति उदार हुने, कति उदार ब्राह्मण हो भन्ने कुरो उसले चाहिँ के भन्छ त्यो गुरुको महानता बुझ्नै सकेन। किनभने ब्राह्मण भनेको त उसको त चाहिँ पठन पाठन एजन याजन, उसले त जसलाई पनि सिकाउनु पर्छ, आफ्नै दुश्मनको छोरो होइन, मार्न त्यही मान्छेलाई मार्नको लागि सिक्न आइरहेछ यज्ञबाट चाहिँ जन्मेर। अरूले भइदिए सिकाउँदा सिकाउँदै मारिदिन्थ्यो होइन। यो भौतिक संसारमा यसले मलाई मार्ने मैसे सिक्न आएको भन्दा सिकाउँदा सिकाउँदै युद्धकला सिकाउँदा सिकाउँदै ती मारेर पठाइदिन्छ, ल मार मलाई भनेर होइन। तर यहाँ चाहिँ द्रोणाचार्य पूर्ण भगवानमा समर्पित छन् नि त। यदि भगवानको इच्छा छ यो धृष्टद्युम्नकै हातबाट मर्नु छ भने ठिकै छ नि त, सिकाइदिन्छु, के भयो त। यो गुरुको यो महानता बुझेको छैन उसले। यो के भन्छ 3 नम्बरको श्लोकमै गुरुको गल्ती देखाइसकेको छ दुर्योधनले कि तपाईँले चाहिँ के भन्छ सिकाएको होइन यसलाई भनेर चाहिँ इन्डाइरेक्ट रूपमा गुरुलाई गल्ती देखाइरहेको छ। हेर्नुहोस् हो, यो प्रवृत्ति दुर्योधन प्रवृत्तिले गर्दा चाहिँ हामी चाहिँ खत्तम हुन्छौँ। त्यही भएर अन्य च बहवः शूरा मदर्थे त्यक्त जीविता होइन, नाना शास्त्र पारणम सर्वे युद्ध विशारदा। यस्ता यस्ता चाहिँ युद्धमा चाहिँ जितेका कहिले नहारेका व्यक्तिहरूको पनि सर्वनाश भयो, सर्वनाश भयो। हेर्नुहोस् है, हो त्यसले गर्दा यो कुरो चाहिँ होइन जुनसुकै बेला जेसुकै हुनसक्छ। त्यही भएर हामीले चाहिँ अनुभवी व्यक्तिबाट के गर्नुपर्छ अरे, सल्लाह सुझाव लिनुपर्छ होइन। यस्ता कुरामा फसेपछि के त आफ्नै अनुभवले बाहिर निक्लिनु पर्यो कि अनुभवी व्यक्तिको सहारा लिनु पर्यो हेर्नुहोस् है। र जिन्दगीमा अनुभव एकदम धेरै महत्त्वपूर्ण हुन्छ होइन। मैले अस्ति पनि सुनाएको थिएँ होइन, अनुभवको कथा सुनाएको थिएँ कि थिएन? फेरि धेरै ठाउँ क्लास दिइरहेको छ, कहाँ सुनाएको थाहा नै हुँदैन।
सुनाउनु।
के सुनाएको थिएँ?
त्यो चाहिँ विवाहवाला खोलामा चाहिँ डुब्ने।
विवाहवाला? अर्को सुनाउँछु, अर्को सुनाउँछु अब। अच्छा, पहिला पनि सुनिसकेपछि फेरि दोहोऱ्याएर सुन्नुहोस्, केही छैन। इन्डियामा क्या ट्रेनमा चाहिँ एकजना बुढा मान्छे चढिरहेको थियो। बिहानी पख त ट्रेन खाली हुन्छ नि होइन, बेला बेला कहिलेकाहीँ त्यो डिब्बाहरू खाली हुन्छ। डिब्बामा एक्लै कुकुरको पर बसिरहेको थिएँ, बुढा भइसक्यो, दारी सारी फुलिसकेको थियो। अनि त्यहाँ चाहिँ अब ट्रेन स्टेसनमा रोक्यो, अचानक लड्कीहरू चढे। लड्कीहरू जहिले जो छ नि लडिरहने झगडा गरिरहनेहरू लड्के भने क्या, लड्काहरू चढिहाले। चढेपछि कोही पनि छैन, अब केटी जिस्काउँ भने केटी पनि छैन, कसैको चाहिँ पकेट मार भने मान्छे नै छैन। के गर्ने त, सकसक लाग्न सुरु गर्यो। एउटाले आइडिया निकालेर यो ट्रेनको चाहिँ के भन्छ चेन खिच्नु पर्यो है, पुलिस आएर समातेर लैजान्छ, के का डर, पैसा तिर्ने हो भने फ्याट कि फ्याट पैसा झिके 10,000 जम्मा पारिहाले। 15-20 जना थिए केटाहरू, म सैँतिस म सैँतिस भनेर होइन।
अब के गर्ने त, चेन खिचेपछि यो बुढालाई दोष लाउने, त्यसपछि यो रुन सुरु गर्छ, गिडगिडाउँछ, आहा मस्त रमाइलो हुन्छ, केही तर बदमासी गर्नु पऱ्यो नि। अब बुढालाई टेन्सन भयो, बाबु त्यसो नगर्नु होइन, कहाँ जानु हिँडेर आउँछ मान्छे, बिचमा चाहिँ के भन्छ पुलिसले समातेर लगेपछि त काम बिग्रेन, बुढो पहिल्यै रोइसक्यो होइन, नगर्न बाबु त्यसो नगर भनेर, हैट अब यो गिडगिडाउँछ अहिले पुलिसको अगाडि, खुब मजा आउँछ, केटा चेन तान भने अब फटाले तानिहाल्यो चेन, चेन तानेपछि ट्रेन रोकियो, रोकिएपछि पुलिस आइहाल्यो। पुलिस आइसकेपछि कसले चेन तान्यो भन्दाखेरि त्यो बिसौडे औँलो बुढोलाई टक्क देखाउँछ तान्खेर। अब केटाहरू चाहिँ मस्त, अब यो बुढो रुनु छ, अब पुलिसलाई मैले होइन भन्छ, हामी त अब बहुमतको कदर हुन्छ त्यहाँ त होइन। त्यसपछि चाहिँ के भन्छ सबैले यही बुढाले तानेको हो भन्दाखेरि पुलिसले गाली गरेर लाज शरम छैन यस्तो बुढो मान्छे भएर यहाँ कुदिरहेको ट्रेन रोक्नलाई, मान्छेलाई कहाँ कहाँ जानुपर्छ भन्दाखेरि किन तानेको, ताने हो कि होइन भन्दा हो साहब भन्दा केटाहरू झड्का खायो। कसरी हो एक्सेप्ट गर्यो बुढाले, यहाँ बुढा चाहिँ रोला करोला होइन भन्ला भने त हो भनिदियो, केटाहरू त झड्का खाइहाल्यो हेर्नुहोस् है, टेन्सन भयो केटाहरूलाई होइन। किन तानेको भन्दा साहब मर्ता क्या नै करता, म फलाना ठाउँ जान लाग्यो, मेरो 10,000 लुटेर यसको खल्तीमा राखेको भने देखाइदियो बुढाले। पुलिसले झ्याप्प समातेर खल्ती चेक गर्दा त 10,000 थियो, थियो कि थिएन अघि नै उठाएको 10,000 होइन। त्यसपछि पुलिसले दिएर बुढालाई 10,000 थियो, केटाहरू 20 जनालाई लागिहाल्यो, यिनीहरू मिलेर गऱ्यो भने ढोकाबाट ओर्लिनु त सँगै झ्याल हुन्छ नि, याद गर्नुभएको छ, त्यस्तै ढोका हुन्छ यतै झ्याल हुन्छ। बुढो झ्यालमा दारी मुछाएर बसिरहेको थियो, केटा हो, यो दारी त्यसै फुले होइन है, विचार गर होइन। अनुभव भने कस्तो कुरो हुन्छ होइन, 20 जनालाई कुटेर जित्न सकिन्थ्यो, सकिन्थेन नि त होइन, होइन भने जेल जानु पर्थ्यो। तर उसको त्यो जिन्दगीको अनुभवले गर्दाखेरि उल्टो तिनीहरूलाई पनि थुन्थ्यो हेर्नुहोस् है, र 10,000 पनि लिएर गइदियो हेर्नुहोस् हो। त्यसले गर्दाखेरि जिन्दगीमा अनुभव भने धेरै ठुलो कुरो, त्यही भएर हर कुरोमा अनुभव लिनुपर्छ। मैले के अनुभव लिनु होइन, के अनुभव। त्यही भएर नेपालीमा बार बार भन्ने गर्नुहुन्छ कि आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। ढोडको आगो तापेर किन नभएको, भुङ्ग्रो नै हुँदैन, निभिहाल्छ। छालीको आगो तापेर हुँदैन, एकछिनमै निभिहाल्छ। तर चाहिँ के भन्छ मुढाको आगो ताप्यो भने रातभरि पनि बलिरहेको हुन्छ। अस्ति शिवरात्रिमा बाल्या त भोलिपल्ट सधैँ थियो त होइन। हो, त्यसले गर्दाखेरि चाहिँ के भन्छ अनुभव लिनुपर्छ र त्यो अनुभवले सँगालेर हामी अगाडि बढ्नुपर्छ। यो दुर्योधन प्रवृत्ति अपनायो भने चाहिँ जुनसुकै बेला नै हाम्रो पतन निश्चित छ, पतन निश्चित छ। हेर्नुहोस् है, हाम्रो जीवनै सर्वनाश हुन्छ। त्यही भएर ठुला बडाको आशीर्वाद लिएर अगाडि बढ्ने, उहाँहरूसँग निहुरेर झुकेर अगाडि बढ्ने, उहाँहरूलाई शिक्षा दिएर म ठुलो मान्छे बन्नु खोज्यो भने हाम्रो के हुन्छ, सर्वनाश हुन्छ भन्दै आजको श्रीमद् भगवद् गीताको दिव्य धुनलाई यहीँ विराम दिन चाहन्छु। हरे कृष्ण। श्रील प्रभुपाद की जय। हजुरको।